कोभिड-19 अर्थात् कोरोना संक्रमणबाट बच्ने उत्तम उपाय मध्ये हातको सरसफाई नै मुख्य भएकोमा चिकित्सकहरू एकमत देखिएका छन्। कोरोना संक्रमित व्यक्तिले हाच्छिउँ गर्दा अथवा खोक्दा निस्कने छिट्टाहरू अर्को व्यक्तिमा पर्दा यसले संक्रमणको जोखिम हुन्छ। हाल 158 देशमा देखा परिसकेको कोरोना संक्रमणको जोखिम नेपालमा पनि उत्तिकै छ, तर यसका लागि पर्याप्त सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्।
ह्यान्ड हाइजिन भन्छ हामी, जुन चाहिँ हात धुने एउटा एकदम तरिका हुन्छ, त्यो चाहिँ ह्यान्ड सेनिटाइजर होइन, त्योबाट चाहिँ एकदम धुनुपर्छ भनेर पनि गरेको छ। र त्यो ह्यान्ड सेनिटाइजर पनि साधारण खालको होइन कि यसमा अल्कोहलको कन्टेन्ट चाहिँ 60 to 80% जुन चाहिँ धेरै जस्तो मेडिकल सेनिटाइजरमा हुन्छ, त्यो प्रयोग गरेर चाहिँ हात धुनुपर्छ र कम्ती 20 सेकेन्डलाई हात धुनुपर्छ।
अहिलेको मौसम रुगाखोकीको समय पनि हो। यो समयमा रुगाखोकी लागेमा कोरोना हो कि भन्ने शङ्का धेरैलाई हुने गरेको छ। तर कोरोना संक्रमण र सामान्य रुगाखोकी बीच केही समानता देखिए पनि दुई बीच भिन्नता रहेको छ। ज्वरो 102 डिग्री फरेनहाइट भन्दा माथि आउने, मांसपेशी दुख्ने, श्वास प्रश्वास छिटो छिटो हुने, सुक्खा खोकी लाग्ने, रुघा लाग्ने जस्ता लक्षण देखा पर्छन्। संक्रमण बढ्दै गएपछि निमोनिया देखा पर्दछ। यस्ता संक्रमण देखिए तत्कालै स्वास्थ्य जाँच गर्नुपर्ने चिकित्सकहरूको सल्लाह छ।
एउटा छुट्टै कोठामा बस्नुपर्छ, मास्क लगाउनुपर्छ, उहाँका सामानहरू अन्य व्यक्तिहरूलाई प्रयोग गर्न दिनु हुँदैन, उहाँका अन्य व्यक्तिका सामानहरू उहाँले प्रयोग गर्नु हुँदैन र उहाँलाई कुनै किसिमको लक्षण देख्यो भने तुरन्त स्वास्थ्य संस्थामा आउनुपर्छ।
कोरोना भाइरसबाट जोगिन धेरै भिड हुने स्थानमा नजाने, पटक पटक हात धुने वा सेनिटाइजरले हात सफा गर्नुपर्छ। यदि कसैलाई रुघाखोकी लागेको छ भने यस्तो अवस्थामा घरमै बस्ने वा जानै पर्ने काम भए मास्कको प्रयोग गर्नुपर्छ। यसका साथै हरियो सागपात, फलफुल लगायतका स्वस्थकर खानेकुरा खाने गर्नुपर्छ। साथै माछा मासु तथा अन्डा राम्रोसँग पकाएर खानुपर्ने चिकित्सकहरूको सल्लाह छ। इभी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।